हेलो नमस्ते, welcome मेरो युट्युब च्यानलमा हार्दिक स्वागत।
कुइबाङ।
हामी अब यो कास्की जिल्लाको कुन गाउँ रे भाइ?
अहिले हामी लुम्रेमा छौँ।
अहिले हामी लुम्नेमा छौँ। अब हामी लुम्दुङ होइन,
कुरुमदुङ
कुम्दुङ भन्ने गाउँ ठाउँमा जाँदैछौँ। यो अत्यन्तै रमाइलो ठाउँ छ। अब हामी त्यसको लागि यहाँबाट अब माछापुच्छ्रे हिमाल यस्तो यस्तो साइड ल्याएर एकदम कुइना गालामा हात ल्याएर बसे जस्तो देखिन्छ माछापुच्छ्रे हिमाल है।
ट्राउट फार्म।
त्यो ट्राउटमा छैन भाइ, Trout farm.
Trout farm.
ल माछा फ्राई गर्दै हो नि यो होइन? ल हेर्नुहोस् है, अब माछा फ्राई गरेको। यहाँ के पनि मिसाउनु भएन माछामा?
खै तिमीले के के मगाउनु भयो? नुन, खुर्सानी, अमिलो त्यति मात्रै, हामीले त्यही हाल्दैनौँ।
ए बेसन पिठो हाल्दैन?
अब त्यो बेसन पिठो त लुम्ला मिठो हो र अरू खाने त्यो।
ए किन यहाँ पार्टी छ कि यत्रो फ्राई गरेछ?
आज यहाँ पाहुनाहरू आउँदैछ।
हो, पाहुना आउँदैछ। त्यो त पाहुनालाई स्वागत गर्नु पर्यो है। के ठाउँ रे यो ठाउँ न भाइ?
37 घन्टा।
सैँती घट्टा। कति घन्टा लाग्छ खाना तयार हुनलाई?
भइहाल्छ खानु भने।
ए
ठुल्ठुलो हो यो छप्पन।
यो सबै ट्राउट माछा होला है?
सबै
ए सैती के
सैदी घट्टा, सैदी घट्टा।
शैली घट्टाको अब यो ट्राउट माछा
माछाले बोलाएको थियो, माछाले बोलाएको
फार्म त ठुलो रहेछ है। त्यहाँ माथि हिमाल टुपुक्क देखेछ, अन्नपूर्ण हिमाल होला है।
ऊ त्यो। अन्नपूर्ण हो। त्यो चाहिँ त्यो मर्दी हिमालको उस क्या, त्यो होटलहरू यति सेतो सेतो।
ए मर्दी हिमालको त्यो डाँडा होला, त्यो जाने बाटो होइन।
होटलहरू।
ट्राउट माछा, गण्डकी ट्राउट। यहाँ चाहिँ नि माछापुच्छ्रे ट्राउट होइन,
माछापुच्छ्रे रेनबो ट्राउट।
माछापुच्छ्रे रेनबो ट्राउट माछा। यो सबै खोलाको पानी है, चिसो पानी।
सैती घट्टाको पानी।
शैली घट्टाको पानीमा रेनबो ट्राउट माछा, ट्राउट माछा।
मर्दीको खोला त उता हो क्या, यो चाहिँ सैती।
ए ल ल यस्तो मिठो है माछा नाचेको। ल हामी अहिले शैली घट्ट कुइबाङमा 1300 मिटर हाइटमा छौँ। यो रेस्टुरेन्ट हामीले खाना खानको लागि वेटिङमा छु। खाना बनाउँदैछ भित्र दिदीहरूले है।
यहाँ छ होला नि
दिदीले खाना पकाउँदै हुनुहुन्छ, हामी खानाको लागि रेस्ट गर्दैछौँ। यसपछि हामी माथि माछापुच्छ्रे ट्राउट फिस फार्म हाउसमा लगभग यहाँबाट करिब 3 घन्टा लाग्छ भन्दैछ सायद। हामी त्यहाँ पुगेर हामी त्यहाँको लोकेसन दृश्य देखाउनेछौँ। तातो दिनुहोस् न हामी। ल हाम्रो दिदीले खाना तयार बनाइदिनु भयो।
मन त
ल अब तातो पानी लिएर आउनुहोस् है।
तिमीले माम खायो कति खायो?
ल अब खाना यही हो हाम्रो सैती घट्टको खाना है।
अनि काँडा अड्क्यो भने के गर्नु?
यहाँको ट्राउट फिस माछा खाना खाने अब।
काँडा अड्क्यो भने
ल हाम्रो खाना तयार भयो, खाना लिँदैछौँ। खानापछि हामी माथि कुन ठाउँ भाइ नामै बिर्सियो,
37 घन्टा।
आदिपुर, आदिपुर जाँदैछ।
आदिपुर। ल दिदीले फेरि तातो पानी ल्याइदिनु भयो है। ल तपाईँको अब गाउँले अब भाइ पऱ्यो है,
भाइ पऱ्यो कि देवर पऱ्यो?
हजुर।
ए देवर पऱ्यो होला है।
देवर पऱ्यो होला।
माइत त अन्तै होला तपाईँको।
माइत त स्याङ्जा त्यति खोला मटिखान।
स्याङ्जा कहाँ हो नि? फेरि खोला हो, म पनि स्याङ्जाली हो।
ए हो, माइती नै रहेछ।
ए माइती पऱ्यो म, दिवर पऱ्यो है।
हो त नि।
मट्टी खानको हो तपाईँ?
हजुर।
ए
मट्टी खानु हो?
हजुर।
यो चार घरैसम्म गर्छु भन्नु।
ए
ए ठ्याक्कै भन्नुपर्दा कन्भिनर।
कर्मी डाँडा हो, लिला आउनु चिन्नुहुन्छ होला नि।
हजुर, दाइ हो।
दाइ हो, मेरो पुसाइँ हो कि,
ए
म घले हो के अरे लम्सानी।
ए अँ, हामी लाम्चाले पऱ्यो।
ए पुसाइँ हो आमा।
ए भाउजू, दाइ भाउजू।
मेरो जस अस्ति एक वर्ष अगाडि
त्यो कान्छी भाउजू चाहिँ फुपू।
फुपू हो मेरो जेठो दाइको बित्दाखेरि उहाँ के अरे ज्वाइँ काम गर्नुभएको थियो कि, आमा बिदा पनि गर्नुभयो उहाँले।
ए ए हजुर
ए दाइ हुनुहुन्छ?
हजुर।
ए मेरो पुसाइँ हो।
ए एउटै खलक हामी।
ए एउटै खलक है, खुसी लाग्यो। ल अब यो लोपोन्मुख अवस्थामा रहेको अब एकदमै टिपिकल घर, गुरुङ घर। अब यो अब देख्न सकिन्छ। अब बिस्तारै बिस्तारै यो पनि हराउँदै जाने होला है, अब बिस्तारै हराउँछ हाम्रो गुरुङहरू।
मान्छेहरू
मान्छेहरू अब माइग्रेसन भएर कोही पोखरा, विदेश, युरोप, अमेरिका। यहाँ चाहिँ गाउँ चाहिँ शून्य, घर चाहिँ एक्लै, सायद न्याउलीको चरी कराएर रुन्छ होला घर देख्दाखेरि। ए शून्य छ, सबै पोखरा छ अरे, कोही विदेश छन् रे, गाउँ त शून्य पो भयो। ए यो के भन्छ यसलाई?
यो युमु
लिमु गाउँ होइन,
युमु युमु
हजुर, युमु गाउँ।
युमु गाउँ।
हजुर, युमु गाउँ हो यो। त्यो तक्रो गाउँ हो।
टक्रो। ए तपाईँ हजुर
त्यो माथि पुरुम्दो, पुरुम्दो।
माथिको पुरुम
कोम्दो। ए तपाईँ गुरुङ कि तामाङ हो?
म तामाङ हो।
तामाङ हो।
हजुर।
ए तपाईँ ड्रेसले तामाङ हो भने देखाउँछु ल। ल यो गुरुङले बनायो कि तामाङले बनाएको यो?
यस्तो न, यो गुरुङको हो यो, त्यो घरको बनाएको।
यो गुरुङको हो। ए ए ए कस्तो राम्रो ठाउँ रहेछ त है, बारी बारी यति राम्रो ठाउँ है, बारी ठाउँ है।
पारिलो ठाउँ कि
यो बिक्रीमा छ कि छैन नि?
छैन कसै पनि आजसम्म त बिक्री छैन,
छैन, बिक्री किन बेचेको छैन, किन्न आउनेहरू पनि छैन।
बेचेको छैन, छैन,
यहाँको मान्छेहरूले बेच्न पनि बेच्दैन, आफू नि बस्दैन।
बस्दैन, बेच्दै बेच्दैन।
बेच्दै बेच्दैन है,
गाग्राहरू खोज्न त आउँछ तर दिँदै दिन्न त।
दिन्न है। कस्तो राम्रो ठाउँ है, आमामा मलाई साह्रै मन पऱ्यो।
पछि किनभनेदेखि पछि यो पिच कुरेको रे,
ए पिच कुरेको बाटो छ नि मान्छेहरूको है, बाटो छ नि है।
यिनीहरूले बेच्दैन।
यहाँ पिच आयो भने त
पुरै गुरुङको हो यो जग्गा, साफ गुरुङको हो यो।
सबै गुरुङको हो।
ठुल्ठुलो गराहरू साफ गुरुङको हो साफ।
ए भनेपछि यहाँको मुखिया गुरुङ रहेछ कि होला?
हजुर हो,
हो, मुखिया गुरुङ हो। ए त्यो पारीको घलेल गाउँ हो नि।
उस भन्ने हो
घलेल हो।
ए र त्यो उता पारी जाने उसो लुवाङ होला होइन? को त्यो डाँडा त?
ओ उता भन्नु त
लुवाङ त ऊ त्यो डाँडाको पछाडि पर्छ।
त्यो डाँडाको पछाडि पर्छ है।
हजुर,
आमामा एकपल्ट हामी त्यो
त्यो डाँडाको पछाडि हो ठ्याक्कै।
सेतीमा बाढी जाने बेलामा लुवाङमै थियो अरे।
हजुर
त्यो बेलामा त्यहाँ खाजासाजा खाएर घलेलमा खाना खान आइपुग्यो कि, भोकले टाँट पल्टेर आमामा कतिखेर आइपुग्ला भनेको 2 बजी आइपुगेको त, हिँड्दा हिँड्दा क्या।
हजुर,
हिँड्नु पनि त्यहाँ 10 बजी हिँड्यो होला हामी अब घर लुवाङबाट कि।
हुम्दी, ऊ त्यो पाखालाई चाहिँ हुम्दी भन्दो रहेछ क्या, त्यही पाखालाई हुम्दी भन्दो रहेछ।
ए
अनि त्यसको पछाडि हो लुवाङ।
दिदी यहाँ गाई चराउने, गोरु चराउने,
हजुर हजुर, गाई हेर्ने, भैँसी हेर्ने, खेतीपाती हामीहरूले गर्छौँ गरेर।
खेतीपाती कसले गरेछ नि? ए हो, यो कोदो काटिसक्यो, कोदो काटिसक्यो, दिनु पर्दैन कि?
हजुर, यो पुरै गुरुङहरूको यो जग्गा कोदो काटेर अलिअलि यसो जाडोमा यसो ढेँडो खानेलाई यसो 4-5 पाथी माग्नुहुन्छ।
ए 4-5 पाथी माग्छ, जाने बाँकी दिनु पर्दैन
हजुर, माग्छ, पर्दैन। हजुर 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 हजुर,
है। बाँझो राख्ने भन्दा त ठिकै छैन होइन, आफू गरी खाने होइन, जसले गर्छ उसले खान्छ होइन।
बाँझो नराख्नु भन्नुहुन्छ। अनि
ल यस्तो राम्रो ठाउँ रहेछ नि त है। भाइ है, यस्तो रमाइलो, मलाई त साह्रै मन पऱ्यो,
पारी।
बेच्नुलाई चाहिँ बेच्दैन मान्छेले।
साह्रै मन पऱ्यो ठाउँ। यो तमाङ गाउँ टोक्रो गाउँ हो यो। लगभग करिब 1600 मिटर हाइटमा हामी आइपुग्यौँ। यो पूर्ण वनै वनको खोज। यो माथि अलिकति नाङ्गो डाँडा, यो हिमले ढाक, हिम पर्ने डाँडा हो त्यो। त्यो चाहिँ नि सायद यो मर्दी हिमाल अनि खुमे डाँडाको आसपासमा पर्छ। यो अनकन्टार खोज छ, पुरा वनै वन छ, हो साह्रै भिड पनि छ।
यो यहाँबाट देखेको तोक्रो गाउँ, यो तमाङ भाषामा तोक्रो गाउँ भन्छ र यसलाई। र यो तमाङहरू राखेको लोधी झन्डा, यो स्तूपा सानो यहाँ छ। ए प्राय विशेष गरेर तमाङ गाउँहरूमा यस्तो स्तूपा बनाउने राख्ने चलन छ तमाङहरूको। अति सुन्दर तरिकाले बनाएको छ यो तमाङ। यो लामाहरूले यो बुद्धको लागि बुद्धसँग यस्तो प्रतिमा स्थापना गरेर सम्झना गरेर बनाएको हो। ल यो तारको जाली छ। ओहो, पसिनै पसिना भयो, अहिले घाम भयो, साह्रै घाम लाग्यो। ए यो मोटर बाटो ठाडो छ, भिरालो, अलि बाटो चाहिँ नि अलि जगजगी खतरै रहेछ। बाइक ल्याएको, बाइकले पनि तान्नु सकेन भाइ, ठाउँ ठाउँमा बाइकले नतानेर खुट्टाले हिँड्दैछ। ल अब हेर्नुहोस् यो सुन्दर झरना, चिसो पानी। यो ठाउँ आदिप्रुङ भन्ने ठाउँ हामी आइसक्यो। लुवाङ घलेल हो,
ल्वाङ घलेलको आदि।
लुवाङ घलेलको आदिप्रुङ भन्ने ठाउँ हो। करिब यहाँबाट 5 मिनट लाग्छ होला है, 5 मिनट हामी पुग्नेछौँ। त्यहाँ जाने ट्राउट फिस, ट्राउट माछा त्यो फार्म हाउस, फार्म छ र मान्छेहरू ट्राउट माछा हेर्नको लागि पनि यहाँसम्म आउने जाने गर्छ, आउँछ है। हामी त्यसको लागि पनि हेर्न आएको हो। र होइन, यहाँबाट करिब 5 मिनट लाग्छ होला। यो झरना देखेर यस्तो आनन्द लाग्यो, सायद झरनाको आनन्द लिँदैछौँ हामी पनि है। यस्तो झरना अब हामी पोखरामा देख्न पाउँदैनौँ। यो लोकेसन चाहिँ नै यो लुवाङ घलेलको आदिप्रुङ हो। यो अन्नपूर्ण गाउँपालिकाभित्र अन्तर्गत पर्छ। ए सरी, माछापुच्छ्रे गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका अन्तर्गत यो आदिप्रुङ नाम पनि तमाङ भाषाबाट राखिएको छ। र यो यहाँले यो तमाङ सेरोफेरो तमाङ बस्ती रहेछ गाउँ, त्यही भएर सायद तमाङ आदिप्रुङ तमाङ भाषाबाटै छ नाम पनि।
अहिले यता पनि बाटो गरिदिन्छु। यता त्यो के अरे
यो ट्राउट फार्मको नाम देवान सिंह ट्राउट फिस फार्म।
मर्दी हिमाल भन्छ नि, यहाँबाट जान्छ यसरी, यसरी खोलिदिन्छु यहाँबाट।
हाम्रो यहाँको एक ओनरमध्ये उहाँ एक हुनुहुन्छ है। हजुर पनि एक हुनुहुन्छ नि होइन? तपाईँको मात्रै हो कि
म एक्लै छु। होइन, मेरो दाइहरू छ पार्टनर
ए पार्टनर कतिजना हुनुहुन्छ?
छ र त यहाँ 17 भाइ छ।
17 भाइको। धिर शमशेरको 17 भाइ भन्थ्यो, साँच्चै हो क्या हो? धिर शमशेर राणाको 17 भाइ छोरा अरे कि, त्यसैको सन्तान त हो नि अहिलेको राणाहरू। अहिले जङ्गे खलक मास दिएको अरे, धिर शमशेरको खलकले भाइ छोराहरूले पुरै राज गरिदियो। कस्तो राम्रो चिटिक्क घर बनाएको छ त।
यताबाट सिधा मर्दी हिमाल।
मर्दी हिमाल जाने यसरी आउँछ कि रे। अब यताबाट गयो भने सर्टकट छ अरे बाटो।
चिचिमले दाइ, चिचिमले।
सिसिमले त्यही त अहिले मैले गेस गरेको थिएँ नि, त्यही होला नि, त्यही हो क्या।
चिचिमले यो चिचिमले यो चिचिमलेको मान्छेहरूले अनि खुमाईको मान्छेहरूले यता बाटो छिटो गरिदियो, किनभने उताबाट भन्दा यताबाट नजिक पर्छ अरे क्या। अब त 2-2.5 घन्टामा त पुग्छ भने 6-7 घन्टा 7-8 घन्टा नै लाग्छ रे।
होइन, फरक पर्दो रहेछ। हामी गयौँ नि त अस्ति नै,
ए अँ, कतिको छिटो पुग्यो त नि त्यसो भए गएको मान्छेहरू भन त।
हामी त 10 घन्टै लाग्यो होइन त।
कतिको लाग्यो?
भाइ त छिटै पुग्यो।
आमा आमा,
अब मेरो बुढी र म हिँड्दाखेरि त टाइम लाग्यो नि।
उता धाबाको हो, धाबा कहाँको भन्छ त थाहा छैन फेरि यस्तो ठाउँमा यसरी हिँड्नुपर्छ भन्ने कुरा त्यो मान्छेलाई त्यो ज्ञान पनि हुन्न फेरि।
यस्तो ल तपाईँहरूले यहाँबाट बाटो बनाइदिनु चिचिमले होइन?
बनाउने।
अब अहिले बनाउँछु। अब यही हिउँदमा बनाउने हो।
त्यो फुट रुट हो नि होइन?
अँ अँ अँ।
त्यही त फुट रुट। अनि माछा पुरा कति छ अहिले?
अहिले छ होला 12-13 टन छ के अरे अझै
12-13 टन है।
टन। यो नयाँ टोलीहरू तल तल झर्दैछ क्या।
ए, अनि तपाईँहरूले कहाँ सप्लाई वहीँ गण्डकीमा ल्याइने हो?
गण्डकीमा पुऱ्याएछ, पोखरातिर पनि पुऱ्याएको छु।
ए,
आउँछ हङकङ युकेतिर पनि गइरहेछ जान त।
गण्डकी पनि तपाईँहरू ए विदेशमा सप्लाई भएछ।
अँ
ए, अनि मानिस कतिको आउँछ त नि?
यहाँ भन्नाले त्यो खानाको उस छैन के अरे, त्यो भएर।
अँ ल, यो हो ट्राउट माछाको सुकुटी, यहाँ सुकाएर राखेको छ। यो सुकाउने ठाउँ आगो बालेर। यो माथिको भैँसीको सुकुटी टन्न सुकाएर राखेको छ। यो यहाँ दाउरा चिरेको ठाउँ छ। यो मान्छे बस्ने, स्टाफ बस्ने घर, गाँजाको रुख। ओहो, यहाँ त खुमे डाँडा, मजाले बादल लागेको छ अहिले। ल, यहाँ सलक्कै खुमी डाँडा देखिन्छ। त्यो हो खुमी डाँडा, नाङ्गो डाँडा। पोहोर हामी खुमी डाँडा जाँदा ओहो हावाहुरीले झन्डै उडाइदिएको है पोहोर त, चिसोले हात कठाङ्ग्रिएको के। त्यो केटीहरू आत्तिको, त्यो दुइटा केटी आमामा।
यो ब्यागमा के छ भाइ?
ब्यागमा केही पनि छैन भाइ।
अँ, यहीँ राखिदिएँ ल।
हुन्छ ल, यहाँ फिल्म सुटिङ गरे पनि हुँदो रहेछ, यस्तो राम्रो है। ल, यो ट्राउट फिस फार्म। अब हामी यहाँ अन्डा ट्राउटमा ह्याचरी, ट्राउट फिसको ह्याचरी देखाउन जाँदैछु।
ह्याचेरी लाग्छ
यो ट्राउट फिसलाई चिसो पानी चाहिने रहेछ। म्याक्सिमम् तापक्रम भनेको 22 डिग्री, त्योभन्दा तल 0 डिग्री भयो भने उसलाई धेरै राम्रो। 22 डिग्रीदेखि माथि ट्राउट फिसलाई त्यति राम्रो हुँदैन, मर्ने सम्भावना बढी हुने रहेछ। ल ल, आमामा, ट्राउट फिस 18 नम्बर, 17 नम्बर, आमामा।
त्यो समय चाहिने रहेछ।
ल, ट्राउट फिसको ह्याचरी, अन्डा उत्पादन गर्ने, भुरा उत्पादन गर्ने ठाउँ।
कहाँ हो ह्याचरी गर्ने? हजुर, ह्याचरी गर्ने कता हो?
अन्डा उत्पादन गर्ने तल अन्डा यो कालो भित्र हो, प्लास्टिकभित्रको हो।
लाइट लाइट आउँछ। ऊ पर
ए ल हेर, आमामा,
यस्तो सेन्ट खतरा आउँछ।
ल हेर, चिसो पानी है, यो नेचुरल पानी हो। ऐस झन्डै लोटेको है।
ल दाइ, ल यता म।
ल, हामी यो ट्राउट माछाको, ट्राउट फिस माछाको ह्याचरी, भुरा उत्पादन गर्ने हामी हेर्न देखाउँदैछौँ। यहाँ भाइहरूले अन्डा निकाल्दैछ। त्यो माछा त्यस्तो भयो, अन्डा, माछाको अन्डा लाइट बालेर अँध्यारोमा।
यहाँ यो लाइट हुन्छ बाल्यो भने राम्रो हुँदैन,
हजुर।
यो बत्ती राख्यो भने राम्रो हुँदैन।
उज्यालो पर्नुहुन्छ।
ए हो,
अब यसलाई कसरी उत्पादन गर्छ त भाइ?
हजुर।
यो अन्डा कहाँ लगेर राख्ने?
अनि यही घरमा राख्ने हो।
यहीँ राख्ने?
यो भित्रै राख्ने हो,
यो धुरा।
अनि
हजुर।
केटालाई ल्याउनु पर्ने फेरि भालेलाई
भाले उ गरेको हो क्या, यो सबै मिक्स गरेर राखेको हो क्या।
ए
त्यो चल्ला आफै उत्पादन हुन्छ त्यो भुरा।
उता छ उत्पादन भएको।
ए
निस्केको कुरा हो
ए
यो। उहाँ
अच्छा,
यो क्रेटमा हालिरहेको
यस्तो मजा रहेछ है।
यसलाई काटेर कोठामा यो यति पानीले नन स्टप हुनु पऱ्यो क्या। चिस्यान त्यस्तै छ है। अब छिरो त सफल सफल यहाँ पनि गर्ने अब यसरी नै यो त्यस्तै त्यो सानो पोखरी जस्तो च्याट्ट बनाउने हो। यो घरमा त यहाँ माथि राख्नु। मन हो क्या उता।
ए मोटरको बाटो हो यो?
होइन, मुहान जाने बाटो हो, मोटरै बाटो हो।
पानी ल्याउने ठाउँ के?
ए ए मुहान। ए
यो मुनि छ 6 इन्चको पाइप तिनवटा छ।
ए 6 इन्चको।
त्यति अघि।
ल ल, खुमे डाँडामा त अहिले त बादल लाग्न लागि थालिसक्यो।
यो खन्दाखेरि बरु बनाइदिनु।
यो पारी माथिको चिचिम्ले भन्ज्याङ खुमे डाँडा जाँदाखेरि त्यो चिचिम्ले भएर जानुपर्छ। यहाँबाट चिचिम्ले डाँडा झलक्क देखिएको छ। यो वनको पछाडि पछाडि भएर जाने यो माथिको खुइमे डाँडा। यो ट्राउट फिसको लागि पानीको मुहान। यहाँबाट 6 इन्चको पाइप लगाएर पानी ल्याइएको छ।
मोर्ती खोलाको मुहान पनि भन्छ नि।
आमामा, यस्तो सुन्दर मनमोहक खोला है। आमामा, खोलाको पानी हेरेर त मनै रमाउने, अति शुद्ध मिनरल वाटर भन्दा पनि हुन्छ। पानीको मुहान हेर्न जाँदैछौँ हामी।
ट्राउट फिस माछाको लागि चाहिने पानीको मुहान, यहीँबाट पानी ट्राउट फिस फार्मसम्म पाइपद्वारा निकास गरिएको छ। यस्तो खुमे डाँडा माछापुच्छ्रे हिमालको खोजबाट निस्किएको पानी, खोलाको पानी, सङ्लो पानी, ट्राउट माछालाई सङ्लो पानी चाहिने रहेछ। त हामी यो पानीको मुहानसम्म आएर पनि हेऱ्यौँ है, ट्राउट माछालाई कस्तो पानी चाहिने रहेछ,
खोइ तिमीले तर फोन गरेको थिएन ल।
कति पानी चाहिने रहेछ, मुहान आवश्यक रहेछ।
मैले जहाँ नम्बर पठाएको त त्यहाँ आइडिया नै पठाएको नि। त्यहाँ पहिला पहिला हेरेर फोन गरिहाल्नु त। लास्टमा बाह्र टन्न गऱ्यो भए त यो त एकैचोटि उडाइदिन्थ्यो क्या।
ए
त्यो सबै भरियो। अब यो बर्खामा फेरि खोताल्ने हो, सफा गर्ने अब।
यो त खोरी जस्तो भएछ, त्यो बालुवा लाने खोरी क्या त्यो छ भने त।
अँ, अब यो गरेर गरिदिने हो, हामी बरु ढुक्क हुन्थ्यो।
आहा, हराभरा चिसो पानी, चिसो खोला, यो सब देवान सिंह ट्राउट फार्मको लागि पानी कुलो बनाएर पाइप लगाएर निकास गरिएको छ।
बेला बेला सफा गर्नु
यहाँसम्म नहर बनाइयो होइन त, यहाँसम्म नहर बनाइ यहाँ पाइप लगायो है।
अँ, यहाँ घरमा अब
ए
राजधानी यहीँबाट हो।
ओटोवा,
ए टोरन्टो।
टोरन्टो, ए टोरन्टो
उता उता उहाँ ठुलोमा के अरे?
जाल हानेर त्यहाँबाट
भालुले पायो भने त मजाले खाने भयो नि त।
यता र यो ठुलो
ल हेर्नुहोस् ट्राउट फिस, कस्तो रमाएको छ फिसहरू पनि।
भाइ यता आउँछ यता एउटा त मरेको, यो त सानो भयो नि।
हजुर ओहो माछा बेसी चाहिने रहेछ, थोरै लगानीले नपुग्ने रहेछ त।
350 मिटर छ
350 मिटर यहाँबाट
उता डिस्टेन्स यो पाइपको।
350 डिस्टेन्स। यो कास्की जिल्लाको हिमालीको सेरोफेरो भयो होइन, माछापुच्छ्रेको सेरोफेरो, अन्नपूर्णको सेरोफेरोमा ट्राउट फिसको लागि होइन उपयुक्त ठाउँ होइन, उत्पादनको लागि होइन।
माछापुच्छ्रे 9।
यो अन्य ठाउँमा यो अलिक दक्षिण दक्षिण ठाउँमा काम छैन। अनि त्यो निलो घर छ नि, त्यो के अरे त्यो टेन्ट केटाहरू सुत्ने ठाउँ हो कि?
ट्रेन हजुर। यो कहिलेकाहीँ झुक्किएर अब त्यो बिजोग परेर आएको आपत परेर बस्ने मान्छेहरूलाई चाहिँ त्यहाँ राखिदिन्छु।
ए ल त दाइ, धन्यवाद है तपाईँलाई।
ल।
ए झरनाको चिसो पानी डाँडा मुनि ताल पऱ्यो भने यही हो।